नमस्ते, आज हामी राष्ट्रिय अनुसन्धान सहायक द्वितीय श्रेणीको प्रथम पत्रको मोडल सेट 1 लिएर हामी उपस्थित भएका छौँ र यसपछि अब हामी कन्टिन्युअस रूपले अनुसन्धान सहायकको मोडल सेटहरू प्रथम पत्रको पनि सेकेन्ड पेपरको, थर्ड पेपरको सबैको चाहिँ मोडल सेटहरू साथै त्योसँग सम्बन्धित तयारीका विभिन्न भिडियोहरू हामी यस च्यानल मार्फत लिएर आउने जमर्को गर्नेछौँ, कोसिस गर्नेछौँ। सो यदि तपाईँ पनि राष्ट्रिय अनुसन्धान सहायकको तयारी गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो च्यानल तपाईँलाई एकदम सहयोगी हुन सक्छ। सो हामी यो क्वेसन, यसमा भएको क्वेसनहरू जीके र आइक्यू दुवै छ, 25वटा जीके 25वटा आइक्यू यसमा राखिएको छ। 50वटा क्वेसन हामी हेर्नेछौँ र सबैको डिटेलमा जीके को पनि सबै अप्सनहरूको बारेमा हामी चर्चा गर्नेछौँ। सो तपाईँ यसको लागि एउटा आप अलगबाट कपी र पेन लिएर बस्नुहोला। सो अब हामी ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गरौँ। तपाईँलाई यसको सिलेबस थाहै होला, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ के लेखिएको छ कि यो चाहिँ बिर्स्नु भएन, यो के हेर्नु त डी रहेको छ। प्रथम पत्र हो, 45 मिनटको चाहिँ। सो अब हामी ढिलो नगरी हेरौँ प्रश्न 1। प्रश्न 1 मा के रहेको छ भने इनसाइड र पुस्तकका लेखक को हुन्? इनसाइड र पुस्तकका लेखक को हुन्? ल अब अप्सनहरू हेरौँ। अप्सनहरूमा के रहेको छ भने यहाँ हेरौँ त। 1 number Ashok Raina, B Meloy Krishnadhar, C BR Raman, D Amar Bhushan. So यसको राइट अप्सन भनेको ए भयो, अशोक रैना, अशोक रैना। ल अब प्रश्न 2 तिर जाउँ। प्रश्न 2 मा के रहेको छ भने विश्वको लामो पर्वतमाला कुन हो? यो दिएको मध्ये आल्प्स, एन्डिज, कैलाश, रकी। ल अब हामी हेरौँ यो अप्सनहरूलाई। अब विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको एन्डिज हो, एन्डिज हो, जुन दक्षिण अफ्रिकामा रहेको छ, अर्थात् अफ्रिका महादेशमा रहेको छ। र यसको चाहिँ लम्बाइ हेर्नुहुन्छ भने यसको लम्बाइ चाहिँ 7200 किलोमिटर रहेको छ। ल यति चाहिँ याद राख्नु होला। अब हामी जाउँ प्रश्न नम्बर 3। प्रश्न 3 मा के रहेको छ भने निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट र डिम्ब दान गर्न आवश्यक उमेर समूह कति तोकिएको रहेछ? ल यसको उमेर समूह कति तोकिएको रहेछ भने हाम्रो क्वेसन आयो। सो अब अप्सन एमा रह्यो 15 देखि 30, अप्सन बीमा छ 20 देखि 35 हो। सो यसको राइट अप्सन भनेको 20 देखि 35 नै हुन्छ। ल अब त्यस्तै हामी प्रश्न 4 तिर जाउँ। प्रश्न 4 मा के रहेको छ भने प्रश्न 4, वाई आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? वाई आकारको ताल भनेर कुन छुटेको छ यहाँ, कुन ताललाई चिनिन्छ? ल अब हेर्नु त, अप्सन एमा छ फेवा ताल, बीमा छ रारा ताल, सीमा छ सेफोक्सुन्डो ताल, डीमा छ इन्द्र सरोवर। ल अब यहाँ हेर्नु त सेफोक्सुन्डो ताल, सेफोक्सुन्डो ताल हो। यसको राइट अप्सन भनेको कुन भयो त? राइट अप्सन भनेको सी भयो, सेफोक्सुन्डो ताल। अब सेफोक्सुन्डो ताललाई हामी रिग्म ताल पनि भन्छौँ। किन भन्छौँ भने यो रिग्म गाउँपालिका गाउँको नजिकै रहेको छ। यो डोल्पा जिल्लामा रहेको छ र यो कान्जिरुवा हिमालको काखमा रहेको छ। यसको गहिराईको कुरा गर्ने हो भने 145। मैले के के भने यो रिग्म ताल पनि यसलाई भन्छौँ। यो डोल्पा जिल्लामा रहेको छ। यसको 145 मिटर गहिराई रहेको छ। त्यस्तै यो निर्जीव ताल पनि हो, निर्जीव ताल पनि हो। सो यति कुराहरू यसको बारेमा चाहिँ तपाईँले बुझ्नुहोला। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 5। ल हेर्नु त क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के रहेको छ भने मोसाड, हेर्नु त क्वेसन 5, मोसाड कुन देशको गुप्तचर संस्था हो? मोसाड कुन देशको गुप्तचर संस्था हो भने हेर्नु त भारत। अब भारतको भनेपछि हामी भारतको एक सेकेन्ड, ल भारतको भनेपछि रौ हो, रौ। त्यस्तै कोलम्बिया छ, जर्जिया छ, कोलम्बिया छ, इजरायल छ हो। इजरायलको चाहिँ गुप्तचर संस्थाको नाम के हो? मोसाड। इजरायलको के हो? मोसाड हो। सो यसबाट हामी यति कुरा बुझौँ। ल अनि त्यसपछि अब प्रश्न 6 तिर जाउँ। प्रश्न 6 मा के रहेको छ भने नेपालको सबैभन्दा अग्लो झरना तलको मध्ये कुन हो? नेपालको सबभन्दा अग्लो झरना कुन हो? ल अब हेर्नु त यहाँ दुईटा यसमा अब अप्सन हामीले दिएको हुन सक्छ। एउटा त पचाल झरना दिएको हुन सक्छ, हो नि। पचाल झरना चाहिँ कालीकोटमा रहेको छ, पचाल झरना कालीकोटमा। सो यही अप्सन यसमा अहिलेसम्म दिएको छ। यो सुलीगुडा जुन झरना रहेको छ यो सेफोक्सुन्डो तालबाट चाहिँ उत्पत्ति भएको एउटा झरना हो। ल अहिले पचाल झरना रहेको छ कालीकोटमा पत्ता लागेको। ल यसपछि अब हामी प्रश्न 7 तिर जाउँ। प्रश्न 7 मा के रहेको छ भने प्रश्न 7, एनपिएल को पहिलो संस्करणको विजेता टिम कुन हो? एनपिएल को जुन पहिलोचोटि भएको पहिलो संस्करणको चाहिँ विजेता कुन हो भन्ने अब यहाँ हेर्नु त सबले यो थाहा भएको हाम्रो जनकपुर बोल्ट्स रहेको थियो, जनकपुर बोल्ट्स। सो यसको राइट अप्सन भनेको बी भयो। ल त्यस्तै अब प्रश्न 8 तिर जाउँ। प्रश्न 8, जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ भने चितवनको टिकौलीमा। सो यसको अप्सन अब हेरौँ त, अप्सन ए मै छ टिकौली, चितवनको टिकौलीमा रहेको छ। त्यस्तै मेघौली, भरतपुर र गोदावरीमा पनि अन्य सूचना अन्य केन्द्रहरू चाहिँ रहेका छन्। ल त्यसै अब प्रश्न 9 तिर जाउँ। प्रश्न 9 मा के रहेको छ भने प्रश्न 9 हेरौँ त, विक्रमसम्म 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा सम्पन्न सगरमाथा संवाद कतिौँ संस्करण थियो? जुन काठमाडौँमा सगरमाथा संवाद भएको थियो 2082 जेठ 2 देखि जेठ 4 गतेसम्म, त्यो चाहिँ कतिौँ संस्करणको रहेको थियो भने पहिलो संस्करणको थियो। सो यसको राइट अप्सन भनेको अप्सन ए भयो। ल त्यस्तै अब प्रश्न 10 तिर जाउँ। प्रश्न 10 मा के रहेको छ भने हेरौँ त। ल नेपालको राजगद्दीमा बस्ने पहिलो महिला को हुन्? महिला नेपालको राजगद्दीमा बस्ने पहिलो महिला को हुन् भने त्रिपुरा सुन्दरी, अप्सन एमा रह्यो त्रिपुरा सुन्दरी, उहाँ त हुनुहुन्न। नायक देवी हो। सो यसको राइट अप्सन भनेको नायक देवी भयो। यिनी चाहिँ लिच्छवी कालमा चाहिँ शासन गरेकी थिइन् हो नि। लिच्छवी कालमा चाहिँ शासन गर्ने एकमात्र महिला हुन्, बाँकी सबै पुरुषले नै शासन गरेको थिए। ल त्यस्तै अब प्रश्न 11 तिर जाउँ। प्रश्न 11 मा के रहेको छ भने हेर्नु त, प्रश्न 11मा के रहेको हो भने चर्चित भद्राधिवास भवन निर्माण कसले गरे? भद्राधिवास कसले गरेका हुन् भने नरेन्द्र देव। यो तपाईँले थाहै भइसक्नुपर्ने हो पहिलोचोटिमै, नरेन्द्र देव। त्यस्तै यिनको बारेमा अझ हामी बुझ्छौँ भने भद्रा भो राम झ्याप हामी भन्छौँ नि, भद्रा भो राम झ्याप झ्याप हो। यो कुराहरू पनि हामीले यो भद्रा भनेको भद्रादिवासको भवन चाहिँ यिनले चाहिँ बनाएको थिए। त्यस्तै अब यहाँ भो छ, भो भनेपछि भोटे जात्राको प्रचलनमा ल्याएको, रा भनेको रातो मच्छिन्द्रनाथ चाहिँ जात्रा चाहिँ चलाएको हुन्। त्यस्तै म भनेको अब महाभट्टारक, यहाँ उहाँलाई चाहिँ नरेन्द्र देवलाई महापरम भट्टारक भनेर चाहिँ चिनिन्छ। यो झ्या भनेको झ्यालमा बुट्टा राख्ने चाहिँ चलन यिनले नै चलाएका थिए। अनि यो प भनेको पूर्ण तारा, अर्थात् यो लिच्छवीकालीन आकाशको पूर्ण तारा यिनलाई भनिन्छ। द्वय शासन किन भनिन्छ भने द्वय शासनको अन्त्य गरेकोले। अब द्वय शासन बसन्त देवको पालामा चलेको थियो, यो कुरा चाहिँ बुझ्नु होला। नरेन्द्र देवको पालामा, नरेन्द्र देवको बारेमा यति चाहिँ बुझ्नु होला। त्यस्तै यहाँ नरेन्द्र देवले सिंहासनलाई आसनलाई चाहिँ सिंहासन भन्ने चाहिँ चलन पनि चलाएका हुन् नरेन्द्र देवले। ल अब त्यस्तै प्रश्न 12 तिर जाउँ। प्रश्न 12 मा के रहेको छ भने आर्थिक वर्ष 2082-83 को बजेटको आकार कति रहेको छ? आर्थिक वर्ष 2082-83 को बजेटको आकार कति रहेको छ भने यो 19 खर्ब, सबैमा 19 खर्ब छ, अनि 64 अर्ब 11 करोड। सो यसको राइट अप्सन भनेको ए भयो। ल त्यस्तै अब हामी प्रश्न 13 तिर जाउँ। प्रश्न 13 मा के रहेको छ भने प्रश्न 13 हेरौँ त। प्रश्न 13, ल प्रश्न 13, धर्म र पूजा स्थल अनुरूप कुन जोडा सही छ? ल अब हेरौँ त, यो धर्म अनुसार भनेपछि कुन जोडा सही छ त? अब फारसीको बिहार यो त भएन, अप्सन ए त गल्ती भयो। यो बिहार भनेको बौद्ध धर्मको हो, अनि फारसीको भनेपछि अब फेरि बौद्धको अग्नि मन्दिर होइन यो पनि। फेरि यता सिखको मस्जिद, सिखको चाहिँ अग्नि मन्दिर हो, अनि यता मस्जिद भनेको इस्लामको हो। सरी यहाँ सिखको भनेको सिखको गुरुद्वार हो, अनि यो फारसीको अग्नि मन्दिर हो, अनि इस्लामको मस्जिद गुरुद्वार, कुनै पनि सही छैन, सबै गल्ती छ। सो यसमा त अब अप्सन मिलेन है, यसमा सबै गल्ती छ, सबै गल्ती छ।
कुनै पनि सही छैन। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। यसमा चाहिँ अप्सन भएन, कुनै पनि अप्सन भएन। ल अब हामी प्रश्न 14तिर जाउँ। प्रश्न 14, ल हेर्नु त, प्रश्न 14, प्रश्न 14मा के छ भने सङ्गीतको वेद भनेर कुन वेदलाई चिनिन्छ? सङ्गीतको वेद, हेर्नु नामैबाट क्लियर छ, सङ्गीत सामवेद हो। सो यसको राइट अप्सन भनेको बी भयो। त्यस्तै अब ऋग्वेदमा चाहिँ के भन्छ भने यो ऋग्वेद हाम्रो सबभन्दा पुरानो वेद पनि हो, ऋग्वेद सबभन्दा पुरानो वेद पनि हो र यसमा प्राचीन देवी देवताको बारेमा चाहिँ यसमा ऋग्वेदमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै अथर्ववेदमा चाहिँ समाजशास्त्र, विज्ञान, गणितको बारेमा यसमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै यो यजुर्वेदमा भने यज्ञको बेला, पूजापाठको बेला मन्त्रहरू, गाइने गीतहरू, पूजाको विधिहरू यो सब चाहिँ यसमा उल्लेख गरिएको छ। ल अब त्यस्तै हामी प्रश्न 15तिर जाउँ। प्रश्न 15मा के रहेको छ भने कर्पस थ्योरीको प्रतिपादन कसले गरेका थिए? कर्पस थ्योरीको प्रतिपादन कसले गरेका थिए भने सर आइज्याक न्युटनलाई। यहाँ अप्सन ए मै छ। सो यसको राइट अप्सन भनेको ए भयो। ल त्यस्तै अब हामी प्रश्न 16तिर जाउँ। प्रश्न 16मा के रहेको छ भने आसियान र बिमस्टेकका साझा राष्ट्रहरू कुन कुन हुन्? आसियान र बिमस्टेकका साझा राष्ट्रहरू कुन कुन हुन्? ल अब हेर्नु त, आसियान र यता साझा राष्ट्रहरू Thailand, Myanmar, Thailand, Myanmar option यहाँ बीमा छ। ल थाइल्यान्ड र म्यानमार यहाँ अप्सन बीमा रहेको छ। र एउटा कुरा आसियानसँग सम्बन्धित अहिले पहिला 10वटा थियो, अहिले प्लस 1 गएर टोटल 11वटा चाहिँ राष्ट्र भएको छ। भर्खर एउटा थपिएको छ 2025 अक्टोबर 26मा। कहिले थपेको? 2025, यो समसामयिकको लेखिहाल्नु, 2025 अक्टोबर 26मा चाहिँ एउटा देश थपिएको छ अनि 11वटा अब सङ्ख्या पुग्यो। कुन देश थपिएको छ भने पूर्वी टिमोर। कुन देश? पूर्वी टिमोर। यो याद राख्नु होला, यो चाहिँ सोधिदिन सक्छ, पूर्वी टिमोर समसामयिकमा सोधिदिन सक्छ। ल अब त्यस्तै हामी प्रश्न 17तिर जाउँ। प्रश्न 17, बिमस्टेक शिखर सम्मेलन र नेपालबाट सहभागी राष्ट्र प्रमुखको जोडा कुन सही छ? ल हेर्नु त, बिमस्टेक शिखर सम्मेलनमा कुन जोडा सही रहेको छ? ल अब हेर्नु त, पहिलो सम्मेलन र यहाँ नेपालबाट सहभागी हुने व्यक्तिहरू, सो पहिलो सम्मेलनमा शेरबहादुर नै गएको। सो यो त ए को चाहिँ 1 हुन्छ, ए को 1 यसमा छैन, यो अप्सन अब ए गल्ती भयो, बी पनि गल्ती भयो, बी पनि गल्ती भयो, यहाँ पनि ए 1 छैन, सी गल्ती भयो, डी। अब राइट अप्सन यसको डी ठोक्दा भइहाल्छ सिधै। त्यस्तै दोस्रो शिखर सम्मेलनमा पुष्पकमल दाहाल यो गएकै हो दोस्रोमा। तेस्रोमा चाहिँ सुशील कोइराला नै थिए। चौथोमा केपी शर्मा ओली भर्खर चाहिँ चौथोमा भएको। सो यसको राइट अप्सन भनेको डी हो। ल अनि यसैले अब हेर्नुहुन्छ भने पहिलो भनेको ठाउँलाई हेर्नुहुन्छ भने पहिलो चाहिँ थाइल्यान्डमा भएको, थाइल्यान्डमा भएको 2004मा भएको। त्यस्तै दोस्रो भनेको इन्डियामा भएको, इन्डियामा यो 2008मा भएको थियो। तेस्रो म्यानमारमा भएको, म्यानमारमा यो 2014मा भएको। अनि चौथो भनेको नेपालमा भएको थियो, नेपालमा यो 2018मा भएको थियो। र पाँचौँ भनेको श्रीलङ्कामा भएको थियो 2022मा, जुन शेरबहादुर देउवा गएको। र छैटौँ भनेको 2025मा भएको, भइसकेको छ यो पनि, छैटौँ पनि भइसकेको छ 2025मा। छैटौँ कहिले भएको? 2025मा। यो डेट याद राख्नु, यो समसामयिक पनि हुन सक्छ। 2025 कहिले भएको भने अप्रिल 4मा, 4 महिना हो, 4 गते भयो, 4 तारिक हो। र यो कहाँ भएको थियो भने ब्याङ्ककमा भएको, थाइल्यान्डको ब्याङ्ककमा भएको। यसमा छैटौँमा पनि केपी शर्मा ओली नै गएका थिए, छैटौँमा केपी शर्मा ओली र पाँचौँमा शेरबहादुर देउवा गएको। ल यति कुरा चाहिँ याद राख्नु होला यहाँबाट। ल त्यस्तै अब हामी प्रश्न 18तिर जाउँ। प्रश्न 18 हेरौँ त। प्रश्न 18मा के छ? सार्कको सचिवालय कहाँ रहेको छ? यो अभियसली नेपालमा छ, यो त सबलाई थाहा भएको, पाकिस्तानकै सपोर्टमा चाहिँ राखिएको, पाकिस्तानले नै प्रस्ताव गरेको थियो कि नेपालमै राख्ने भन्ने। सो यो कुरा त अब सबैले थाहा भएको कुरा हो। ल त्यस्तै अब प्रश्न 19मा जाउँ। नेपालमा पहिलो पटक मोटर चढ्ने व्यक्ति को हुन्? नेपालमा पहिलो पटक मोटर चढ्ने व्यक्ति भनेको छ, मोटर ल्याउने व्यक्ति भनेको होइन, चढ्ने व्यक्ति। चढ्ने व्यक्ति भनेको प्रधानमन्त्री हाम्रो वीर शमशेर हुन्।
वीर शमशेर। अब आएको थियो जङ्गबहादुरको पालामा होइन, तर चढेको थियो पहिला चाहिँ वीर शमशेरले चाहिँ चढेका हुन्। ल त्यस्तै अब प्रश्न 20 तिर जाउँ। प्रश्न 20 मा के रहेको छ भने प्रश्न 20 हेरौँ त। प्रश्न 20, नेपालको संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी समिति सदस्य कति पटक भयो? नेपाल भनेको नेपाल जुन रहेको छ युएनको सुरक्षा परिषदको अस्थायी समितिको सदस्य कति पटक चाहिँ भएको छ भने अहिलेसम्म चाहिँ दुई पटक भएको, दुई पटक। कहिले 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 भएको भने र यो एकचोटिमा दुई दुई वर्षको लागि हुन्छ। सबभन्दा पहिला चाहिँ भएको 1969 र 70मा, 1969, 1970, 69 र 70 दुई वर्ष यहाँ भयो। अनि फेरि चाहिँ 1988 89, 88 89 यो दुईचोटि चाहिँ नेपाल भएको र सबभन्दा अहिलेसम्म बढी जापान भएको 12 पटक चाहिँ अस्थायी सदस्य भएको छ, 12 पटक सबभन्दा बढी अहिलेसम्म जापान भएको। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ। क्वेसन नम्बर 21, प्रश्न 21 हेरौँ त। समृद्ध नेपाल खुसी नेपाली को दीर्घकालीन सोच कति योजनाको अन्त्यसम्म पुरा हुने लक्ष्य राखिएको छ? त यो लक्ष्य हाम्रो चाहिँ 19औं। ल त्यस्तै अब प्रश्न 22 तिर जाउँ। प्रश्न 22 मा के रहेको छ भने यो जोडा मिलाउनु छ र सही कोड यहाँबाट हामीले तलबाट चाहिँ पत्ता लगाउनु छ। ल अब हेर्नु त, धारा यो यहाँ यता समूह 1 मा धारा दिएको छ र समूह 2 मा चाहिँ त्यो धारामा के व्यवस्था रहेको छ भन्ने त्यो दिएको छ। ल अब यो धारा 56, 57, 58, 59 सम्म दिएको छ। यो भनेको भाग 5 हो। भाग 5 मा के छ भने राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, त्यसबाट चाहिँ यो धाराहरू दिइएको छ। ल अब धारा 56 मा के रहेको छ भने धारा 56 मा राज्यको संरचना राज्य शक्तिको बाँडफाँड भन्ने हाम्रो यो के भयो भने भाग 5 अन्तर्गतको यो चाहिँ भयो। ल अब 56 मा चाहिँ सो अब धारा 56 मा के छ भने राज्यको संरचना रहेको छ। सो अब ए को 1 हुन्छ, ए को 1, ए को 1, ए को 1, ए मा छैन, यहाँ बी मा छ, सी मा पनि छ, डी मा पनि छ, अहिलेसम्म छ। त्यसपछि अब धारा 57 मा भयो यही राज्य शक्तिको बाँडफाँड, अर्थात् यो बी पनि भएन, यहाँ बी भएन, यहाँ बी भयो, यहाँ ठिक छ अहिले। त्यसपछि 58 मा छ अवशिष्ट अधिकार, अर्थात् अब सी को 3 हुन्छ, सी को 3, सी को 3, यहाँ चाहिँ अप्सन मिस्टेक भयो, यहाँ 3 हुन्छ, यहाँ 4 हुन्छ हो। सो यसको राइट अप्सन भनेको डी भयो, राइट अप्सन भनेको डी भयो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 23। ल नेपालमा चिया खेतीको सुरुवात कहिले भएको हो? चिया खेतीको चाहिँ सुरुवात कहिले भएको हो? त चिया खेतीको सुरुवात भनेको 1920 मा भएको, विक्रमसम्म 1920। यसको लागि म एउटा राम्रो तपाईँलाई सूत्र दिन्छु, या लेखिहाल्नु कपीमा। गजराज सिंहले चीनबाट 19-20 रुपैयाँमा इलाममा ल्याएको चिया झापामा विक्रमसम्म 2054 वैशाख 15 गतेदेखि बढी उत्पादन भएको हो। एकचोटि अझ सुनिहाल्नु, मैले के भनेको भने गजराज सिंहले यसरी हेर्नु, गजराज सिंहले चीनबाट 19-20 रुपैयाँमा ल्याएको भन्दा पनि योभन्दा पहिला रुपैयाँमा इलाममा ल्याएको चिया विक्रमसम्म कति 2054 वैशाख 15 गतेदेखि झापामा झापामा बढी उत्पादन हुन थालेको हो, झापामा बढी उत्पादन हुन थालेको। ल अब यसको मतलब बुझ्नु त, यसको मतलब के हुन्छ? ल यसको मतलब बुझौँ त। यो गजराज सिंह अर्थात् ल्याउने व्यक्ति गजराज सिंह भयो। कहाँबाट ल्याएको? चीनबाट ल्याएको। 1920 भनेको के हो भने 1920मा ल्याइएको थियो, 1920 रुपैयाँमा ल्याएको। कहाँबाट सुरुवात गरियो? इलामबाट सुरुवात गरियो, ठिक छ। चियाको लागि प्रसिद्ध जिल्ला भनेको इलाम भनेर बुझिन्छ। त्यस्तै यो झापामा बढी हुन्छ, प्रसिद्ध जिल्ला इलाम भयो तर बढी हुने भनेको झापामा। र यो 1/15 अर्थात् वैशाख 15 गते चाहिँ चिया दिवस मनाइन्छ र कहिलेदेखि मनाउन थालिएको भने 2054 देखि मनाउन थालिएको। ल यति कुराहरू यही एउटा चाहिँ सूत्रबाट चाहिँ थाहा भइसक्यो। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 मा के छ भने चिया दिवस कहिले मनाइन्छ? यो हामी भर्खर पढेको, वैशाख 15 गते मनाइन्छ। सो यसको राइट अप्सन भनेको ए भयो। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 25। ल यो जीके को लास्ट क्वेसन हो, 25। नेपालमा पहिलो पटक बगी चढ्ने व्यक्ति को हुन्? ल उता आएको थियो मोटर चढ्ने व्यक्ति वीर शमशेर भएको थिए र अब आयो बगी चढ्ने व्यक्ति को हुन् भन्ने, बगी चढ्ने सोध्यो भने भीमसेन थापा। सो यसको राइट अप्सन भनेको डी भयो। ल त्यस्तै अब हामी प्रश्न 26 हेरौँ। प्रश्न 26, अब हाम्रो आइक्यू चाहिँ सुरु भयो। ल प्रश्न 26 हेरौँ त के भनेको छ भने तल दिएको अनुक्रम पुरा गर्नु छ। यो यसको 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 हाम्रो लजिक पत्ता लगाएर यहाँ के हुन सक्छ त्यो हामीले पत्ता लगाउनु छ। ल अब हेरौँ, CAT FDW IGZ भए यहाँ के हुन्छ? अब यसले हामी पहिला डिकोड गरौँ त। यहाँ दिएको छ CAT FDW IGZ, त यहाँ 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 के हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। ल अब हेर्नु त, सी पछि यो जुन एफ आएको छ यो चाहिँ +3 भएको, किनकि यो सी भनेको 3 हो, एफ भनेको 6 हो, +3 भयो। यो आई भनेको 9 हो, यसमा पनि +3 भयो, त यहाँ पनि +3 हुन्छ, त 9 3 12, 12 भनेको यल हुनुपर्छ। सो अब हेर्नु त यलबाट कतिवटा सुरु छ? अप्सन ए त हुन सक्दैन, अप्सन सी पनि हुन सक्दैन, अब अप्सन डी र अप्सन यो बी मध्ये एउटा कुनै हुन्छ। अब एउटा हेर्नु त बिच यहाँ एच छ, यहाँ जे छ, सो एउटा थाहा पाइसकेपछि भयो। सो अब ए हेर्नु त, एबाट यो डी आउनलाई यो ए भनेको 1 हो, डी भनेको 4 हो, यसमा पनि +3 भयो। यो डीबाट जी आउनको लागि जी भनेको 7 हो, डी भनेको 3 हो, यसमा पनि प्लस सरी डी भनेको 4 हो, यसमा पनि +3 भएको। सो अगाडि पनि +3 हुन्छ, त्यो भनेको 7 हो, अनि +3 गरिदिएपछि 10 हुन्छ, अनि 10 भनेको जे हो। सो यहाँ जे वाला अप्सन भयो, यो एच होइन। सो यसको राइट अप्सन भनेको कुन भयो त? राइट अप्सन भनेको डी भयो। ल त्यस्तै अब हामी प्रश्न 27 तिर जाउँ। प्रश्न 27 मा के छ भने तल दिइएको श्रेणीमा कुनै एउटा पद गलत छ, कुनै एउटा गलत छ, उक्त गलत पद पत्ता लगाउनुहोस्। ल अब यसमा कुन गलत छ त्यो हामीले पत्ता लगाउनु छ। यो हेर्नु त, यो 2 छ, त हाम्रो 2ले हामी स्टार्टिङ मानिहालौँ हो नि। ल अब 2मा हामीले +7 गर्छौँ, ठिक छ, +7बाट हामी स्टार्ट गरेको अनि इन्टु 1 गरिदिने, कति भइहाल्छ? 7 2 9, 9 1 9 भयो। फेरि अब हामी के गर्छौँ भने यो 9बाट अब यसलाई हामी स्टार्टिङ मान्ने, ठिक छ, 9 अनि प्लस यहाँ 7 गरेको यहाँ 1 घटाइदिने 6 जोड्ने, अनि इन्टु यहाँ 1ले गरेको यहाँ 2ले अब गुणा गर्नु, यहाँ 1 घटाउनु छ, यसमा 1 बढाउनु छ। अब हेर्नु त 9 अनि यो 6 15 दुना 30, अर्कोमा यहाँ 30 छ कि यहाँ 32 भयो। सो यो मिलेन, ठिक छ, यो 32 यहाँ मिलेन। तैपनि अझ अप्सनहरू चेक गरौँ हामी। अब यो 30लाई हेर्नु, हुनुपर्ने थियो 30 तर यहाँ दिएको छ 32। सो अब 30मा के गर्ने, यहाँ 1 घटाउने 5 भयो। अब इन्टु 1 बढाउने 2 थियो 3 गर्ने, 30 अनि 5 35 अनि 3ले गुणा गर्नुहुन्छ भने 105। हेर्नु त 105 दिएको छ। अब यो 105मा के गर्ने, 105मा के गर्ने, यहाँ 1 घटाएर जोड्ने अर्थात् 4 जोड्ने, यसमा 1 बढाएर गुणा गरिदिने। त यो 105 अनि 4 गऱ्यो भने 109, अनि 100 चौका 400 अनि 9 चौका 36, 436। हेर्नु त 436 यहाँ दिएको छ। अब 436 मा के गर्ने, यहाँ 1 घटाएर जोड्ने अर्थात् 3 जोड्ने। 436 अनि 3 जोड्नुहुन्छ भने 439, अनि यसमा गुणा के गर्ने, 1 यहाँ बढाएर अर्थात् 5 ले गुणा गर्ने। गर्नु त 5 9 45 को 5 क्यारी 4 गयो, 5 यहाँ 15 अनि 4 19 को 9 क्यारी 1 गयो, 5 चौका 20 अनि 1 21। हेर्नु त 21 95 छ कि छैन, कुन मिलेन, यो 32 मिलेन हो। सो यसको राइट अप्सन कुन हुन्छ भने 32। हेर्नु त कहाँ छ, अप्सन एमा पनि छैन, बीमा पनि छैन, सीमा पनि। सो नन अफ एबभ, यसको राइट अप्सन भनेको डी भयो, नन अफ एबभ। यो दिएको मध्ये कुनै पनि होइन। ल आशा छ बुझिसक्नु भएको होला। यदि समझ नआएको होला भने भिडियो एकचोटि पज गरेर हेर्नु होला, बुझिहाल्नुहुन्छ। ल प्रश्न 28 हेर्नु त के भनेको छ भने तल दुईवटा कथनहरू पछि निष्कर्ष 1 र 2 मा दिइएका सबै निष्कर्षहरू पढ्नुहोस्। दिइएको कथनले कुन निष्कर्षले सही रूपमा प्रस्ट्याउँछ विचार गर्नुहोस्। ल भनाइ के दिएको छ, पहिला भनाइ हेरौँ त हामी। भनाइ 1 मा दिएको छ केही कलमहरू पेन्सिल हुन्। केही कलम जुन छ त्यो के हो, पेन्सिल हो, पेन्सिल हो। पेन भनेको पेन्सिल। केही पेनहरू, सबै पेन्सिलहरू इरेजर हुन्। अब यहाँ हेर्नु, यसले हामी ग्राफबाट हामी बुझ्छौँ भने केही कलमहरू, यो भयो पेन, पेन भयो, ठिक छ, यो पेन हो, यो पेन। र केही पेन जुन छ त्यो चाहिँ के हो, पेन्सिल हो। केही पेन जुन छ त्यो पेन्सिल हो। मान्नुहोस् कि यति पेन जुन छ, यति पेन यो के हो, पेन्सिल हो, पेन्सिल हो, ठिक छ। ल अब निष्कर्ष हेर्नु त, अहिले 2 हामी पढिहालौँ, यो 2 पढिहालौँ। यहाँ के भन्छ भने केही कलम, के यति कलम छ हैन, यसमध्ये केही कलम यो के हो, पेन्सिल भयो, यो पेन्सिल भयो, यति पेन्सिल भयो। अनि यहाँ के भन्नु छ भने सबै पेन्सिलहरू इरेजर हुन्। दुईमा यो जति पनि पेन्सिल छ नि, यो जति पनि पेन्सिल, यो पुरै के हो, इरेजर पनि हो, इरेजर पनि हो। ल अब निष्कर्ष हेर्नु त 1 नम्बरमा के भनेको छ, हामी यसको लागि कलर चेन्ज गरौँ। ल निष्कर्ष हेरौँ त, केही इरेजरहरू कलम हुन्। केही इरेजर यहाँ छ नि, यो केही इरेजर मध्ये मान्नुहोस् कि यति इरेजरहरू के हो, कलम हो, पेन हो, पेन हो। पुरै इरेजर त पेन हो, केही मात्र किन, पुरै इरेजर नै पेन हो, ठिक छ, पुरै इरेजर पेन हो। तर पनि यो पनि त सही छ नि, केही त इरेजर पेन हो, यो पनि सही छ। ल त्यसपछि अब हेरौँ त दुईमा के भन्नु छ, केही कलमहरू इरेजर होइनन्। किन होइनन्? केही कलमहरू त यहाँ यो यति इरेजर छ भने केही कलमहरू इरेजर भएन हो। सो यो दुई मिलेन, एक मिल्यो, एक मिल्यो। सो यसको राइट अप्सन भनेको कुन हुनुपर्छ त? राइट अप्सन भनेको यसको ए हुनुपर्छ, एक मिलेको छ हो। ल बुझ्नुभएको ल, नबुझेको खण्डमा चाहिँ भिडियोलाई पज गर्नु, पछाडि आएर हेर्नु, बुझिन्छ, मजाले बुझिन्छ, केही छैन यसमा गाह्रो। ल अब के भनेको छ भने दिइएका विकल्पहरूमध्ये प्रश्न दिइएको विकल्प जस्तै, प्रश्नमा दिएको विकल्प जस्तै मिल्ने जोडा छनौट गर्नु छ। ल यहाँ के भनेको छ भने बाइन्डिङ बुक, बुकको माथिको जुन कभर हुन्छ नि, मान्नुहोस् कि यो हाम्रो बुक भयो, यो हाम्रो बुक भयो, यो पानाहरू भयो, यो बुकको माथिको जुन कभर हुन्छ नि, यसरी हामी कभर लगाउँछौँ, त्यसलाई बाइन्डिङ भन्छौँ, ठिक छ, बाइन्डिङ भन्छौँ। ल त्यस्तै यो पिक्चर फ्रेम हो, त पिक्चरको पनि वरिपरिबाट हामी कभर लगाउँछौँ भने त्यसलाई फ्रेमै भन्छौँ। सो यसको राइट अप्सन भनेको यहाँ अप्सन एमै मिल्यो, अप्सन एमै मिल्यो। ल अब त्यस्तै प्रश्न 30 तिर जाउँ। प्रश्न 30 मा के रहेको छ भने प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नु छ। जहाँ प्रश्न चिन्ह छ कहाँ कहाँ छ हेरौँ त, यहाँ छ, यहाँ छ, यहाँ छ। ल अर्थात् तिनवटा भयो। ल अब यसमा हामी हेर्छौँ भने कस्तो कस्तो आकृति छ, एउटा ट्रायङ्गल छ, एउटा रेक्टेङ्गल छ, एउटा पेन्टागन छ। हेर्नु त यसमा कतिवटा भुजा छ, साइड कतिवटा छ, यसमा चारवटा भयो, यसमा तिनवटा, यसमा चारवटा, यसमा पाँचवटा। सो नम्बरबाट यसको लजिक के हो भने हामी नम्बरलाई नै हेरौँ। यहाँ हेर्नु त थ्रीको स्पेलिङ के हुन्छ, टी एच हुनु पर्यो, आर ई E. So H दिएको छैन, सो एउटा एच हुनु पर्यो। ल एउटा एच हुनु पर्यो। अब यो पेन्टागनलाई हेरौँ त, 5 एफ I आयो, यहाँ एउटा छ ई, भी छुट्यो, बी हुनुपर्छ। ल त्यसपछि अब यो रेक्टेङ्गललाई हेरौँ त, यसमा चारवटा मुछा छ, सो 4 हुनु पर्यो। त हाम्रो एफ कहाँ छ? यहाँ छ, एफ ओ, यहाँ आर छ, यु छुटेको छ, यु छुटेको छ। हेर्नु त यो हुनुपर्छ, यसमा त छँदै छैन, यसमा पनि छैन, यसमा पनि छैन। सो यहाँ राइट अप्सन भनेको ए भयो, यसको राइट अप्सन भनेको ए भयो। ल बुझ्नुभयो होला। ल अब हामी नेक्स्ट।